फेरि यो घरमा पठाउनु पर्छ प्लास्टिक, अनि फेरि हामीलाई सामान आउँछ होइन। अनि हामी चाहिँ यो चाहिँ अब धेरै बाफ लाउँदिनँ, हामी अब एक ठाउँमा मात्र हाल्छौँ। यो चाहिँ होला यो काँक्रा चाहिँ घरबाट चाहिँ काँक्रा पठाउनु भएको छ। अनि यो विशेष गरी चाहिँ हाम्रो बाजेलाई बिचरा जङ्गलमा जानु भएर यस्तो। हेलो गाइस, नमस्ते। आज चाहिँ हाम्रो गाउँबाट सामान आएको छ, तर हाम्रो बाजे बज्यूले पठाउनु भएको सामान के के पठाउनु भएछ खोल्छु है त। बाजे बज्यूले चाहिँ कसरी बाँधेर पठाउनु भएछ।
मम्मीको मामा माइजू।
मम्मीको मामा माइजू काट्नै पर्ने भयो गाइस। के के पठाउनु भएछ? ए उचाल्नै नसक्ने। ओ आमा, निङ्गो निङ्गो, ओहो कस्तो राम्रो निङ्गो पठाउनु भएछ। ओहो हाम्रो निङ्गो, यो चाहिँ अन्तिम निङ्गो हो, अन्तिम निङ्गो हुन सक्छ।
दिदी नानी।
ओहो निङ्गो हेर्नु त गाइस, तर अलिकति त पकाएको अघि नै हतार हतार। यो चाहिँ हाम्रो घरको बाजेले पठाइदिनु भएको हो, पठाइदिनु भएको त बाजे बज्यूले हो, तर यो निङ्गो चाहिँ हर्क बाजे टिप्न जानुभएको थियो भन्ने कुरा आछ। अरू त सबै आलु रहेछ गाइस। हेर्नु हामीलाई यति आलु पनि पठाउनु भएछ बाजे बज्यूले। अब दसैँ आउनु घर जान अब 3 हप्ता जति बाँकी होला। आलु त कति धेरै। ओहो अनि आइ अब यहाँ बस्नु पऱ्यो गाइस। अनि यो चाहिँ बाजे बज्यूको घरमै फलेको लसुन, ए लसुन होइन खोर्सानी, लोकल खोर्सानी हो। यो चाहिँ टोक्दै खानुपर्छ। अनि हामीलाई चाहिँ लसुन पनि पठाइदिनु भएछ बिचरा। लसुन पनि पठाउनु भएछ। जे हामीलाई पुग्छ दसैँ तिहारसम्म। ए दसैँ तिहार होइन, हामी दसैँसम्म पुग्छौँ। अनि हामीलाई चाहिँ यो चाहिँ हाम्रो बाजे टिप्न जानुभएको थियो अरे हाम्रो नातिनीहरूको लागि भनेर, अनि यति धेरै पठाउनु भएछ। थोरै चाहिँ हामीले अघि झिकेर पठाएको। अनि यो सँगै मम्मीले चाहिँ यो झोलामा यो के पठाउनु भयो कि यो के गरेर बाँड्नु, तर पुग्छ भनेर होला। यो चाहिँ घरबाट मम्मीले पठाउनु भएको
निशान लेखेको त्यसमा।
सबै बेला हो। आमामा यस्तो छ गाइस, हाम्रो चाहिँ हप्तै पछि सामान आइरहेछ अहिले।
के गर्दैछ?
गाइस प्लास्टिक त कति धेरै हो, हुन त हामीले पठाएको प्लास्टिक होला। अब फेरि यो घरमा पठाउनु पर्छ प्लास्टिक, अनि फेरि हामीलाई सामान आउँछ।
त्यो झोला।
ल गाइस झोला त गयो। यो चाहिँ हाम्रो गाउँको लोकल काँक्रा। योसँग त कति भयो, म 4-5 चोटि भइसक्यो हो, 9-10 वटा 9-10 वटा काँक्रा।
त्यो भक्तपुरे भयो। यो चाहिँ के भयो, यो चाहिँ लोकल चाहिँ अब यो हामी तिनजनाले मिलाएर पठाएछौँ।
तिनवटा लोकल कान्छी त्यो ज्यान अनुसार म यताको दाइ सानो।
म त बिचमै पर्छु गाइस, म चाहिँ बिचकै हो। ल हाम्रो सामान चाहिँ यति आयो आज। यो चाहिँ अब हामी अब यो चाहिँ अस्ति 2-3 दिन एक हप्ता भयो, एक हप्ता पनि भएको छैन सामान आएको, आइतबार आएको थियो। त्यही भएर हामीले यता वरिपरि सबलाई दिइसक्यौँ। अस्ति आइतबार आएको हो होइन, अनि आज शनिबार। अनि हामी चाहिँ अब यो खासै सबलाई बाँडेर पनि पुग्दैन। अनि हामी चाहिँ यो चाहिँ अब धेरै भाग लाउँदैनौँ, हामी अब एक ठाउँमा मात्र हाल्छौँ। यो चाहिँ अब जहिले सबलाई दिएर नि पुग्दैन। Thank you बाजे। यो चाहिँ बिचरा बाजे दुःख गरेर टिप्नु भएको, हामी नै खान्छौँ। यो चाहिँ बाजेले दुःख गरेर नातिनीहरू खाओस् भनेर टिप्नु भएको, यो चाहिँ हामी नै खान्छौँ। तपाईँहरू नरिसाउनु होला भिडियो हेरेर दिएन हामीलाई चाहिँ भनेर।
खानालाई त नजिक आउनु पर्यो हाम्रो।
यहाँ नजिक वरिपरि भएकोलाई चाहिँ हामीले अस्ति नै दिइसक्यौँ। आज चाहिँ अब यो चाहिँ दिँदैनौँ, किनभने यो चाहिँ बाजेले टिप्नु भएको हो। त्यही भएर हामी एउटा बाजेले टिप्नु भएको एउटा बाजेलाई चाहिँ दिन्छौँ हामी। यो चाहिँ एउटा बाजेलाई चाहिँ हामी प्याक गर्छौँ।
अब के त्यही राख्ने फेरि
त्यो र हामी चाहिँ एउटा काँक्रा चाहिँ बाजेलाई दिन्छौँ है। यो चाहिँ बाजेलाई दिन्छौँ, अरू हामीले राख्छौँ। ए लसुन पनि दिन्छु हाम्रो बाजेलाई। होइन होइन, लसुन त दिँदैन। यो चाहिँ अप्साको भएको, यो चाहिँ मेरो, यो चाहिँ दाइको भएको।
त्यो ठुलो चाहिँ मेरो
कन्टिन्यू गाइस, म पकाउँदै नै छु। खै यता डऱ्यो कि क्या? डरेको छैन। यो चाहिँ मैले निङ्ग्रो पकाएको, भ्याउनु बित्तिकै निकालेर मैले निङ्ग्रो पकाइहालेको, किनभने ढिलो भइसक्यो।
सानो
अब निङ्ग्रोसँग भात खान्छौ, खान मन लागिसक्यो।
मेरो पकाइसक्यो।
यसरी पकाएपछि चाहिँ मिठो हुन्छ। तर दाइले अस्ति बनाउनु भएको अचार चाहिँ एकदम मिठो थियो, खान मन लाग्यो।
त्यो अचार त
अब त्यो चाहिँ भोलि बनाउँछु म भन्दै हुनुहुन्छ दाइले। अब यो चाहिँ हामी तिनजना झोल हालेर खान्छौँ। यो चाहिँ भयो हामी तिनजनालाई।
काँक्रा चाहिँ है
हेलो गाइस, सामान आएपछि यस्तो भद्रगोल हुन्छ। हाम्रो आलु चाहिँ म यहाँ राख्छु। कस्तो राम्रो राम्रो आलु भयो। हेलो गाइस, म चाहिँ आलु चाहिँ यहाँ निकाल्दैछु। आलु चाहिँ यसमा अट्दैन। अब म केमा राख्छु आलु, केमा राख्छु? प्लास्टिकमा हालिसकेँ। अब प्लास्टिकमा हाल्नु पर्ला एक दुईजनालाई। यसमा चाहिँ यति अट्यो। अब केमा राख्ने यो आलु? आलु अझ यति धेरै छ।
यहाँ अस्ति मैले राखेको
भयो,
के हो त्यो?
अब बन्द गर्ने हो। बन्द। Thank you बाजे बज्यू, यति धेरै सामान पठाइदिनु भएकोमा।
मम्मीले नि पठाउनु भएको भाउजूले।
मम्मीले नै पठाउनु भयो, मम्मी भाउजूले होला यो काँक्रा चाहिँ घरबाट चाहिँ काँक्रा पठाउनु भएको छ। अनि यो विशेष गरी चाहिँ हाम्रो बाजेलाई बिचरा जङ्गलमा जानु भएर यस्तो मिठो अर्ग्यानिक तरकारी पठाउनु भएकोमा धन्यवाद। अनि यो चाहिँ बज्यूले टिप्नु भयो होला, बज्यूलाई पनि धन्यवाद। अनि बजीको बुढालाई पनि धन्यवाद, उहाँले चाहिँ बजारसम्म पुर्याइदिनु भयो बिचरा प्याक गरेर। धेरै दुःख छ।
अलि ल्याइदिनु भएको भाइलाई।
ल्याइदिएको भाइलाई पनि धन्यवाद। तर मलाई सबैदेखि रिस उठिरहेछ, किनभने आज म 4 घन्टा जडीबुटीमा कुरेँ होला। यो सामान कुर्दा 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 म इन्ड्राइभमा यत्तिकै आउनु पर्यो पैसा तिरेर सामान नलिकन। अनि भर्खर भाइले पुऱ्याइदियो।